अलिकति चिनी ल्याइदिएको थिएँ आमा, के लिएर आउनु है?
के भन्ने भइहाल्यो।
चिनी हजुरहरूलाई चिया खानलाई सजिलो हुन्छ भनेर क्या आमा। यो कोक पनि एउटा हामीले खायौँ यहाँ।
खानु न, खानु साँघुरो हुने त्यसो ठ्याक्कै बनाइदियो।
हजुर हजुर, हुन्छ हुन्छ, राम्रो बनाउनु भएछ आमा। यसरी आफूले है अलिअलि भएको कुरालाई यताउति मिलाएर गऱ्यो भने त राम्रो हुन्छ नि होइन आमा?
त्यही त।
कोही पनि नहुनुहुँदो रहेछ यहाँ, बुवा मात्रै हुनुहुँदो रहेछ। ल यहाँ चाहिँ टन्नै मकै रोप्नु भएको रहेछ खेतमा चाहिँ है। गोठ यस्तो बनाउनु भएछ भनेको?
यस्तो बनाएको।
ए हजुर हजुर। ए गाई गाई एउटा गाई अनि दुईवटा गाई, ए तिनवटा रहेछ गाई त। ल हेर्नुहोस्, ए हेर्न मजाले बस पनि हिँड्दो रहेछ त यतै बाटो। कताबाट त ल कस्तो लामो लामो है यो करेला हेर्नु त।
फेरि छोडिदिनु न त।
बोरा ल्याएछ आमा हामीले। हो मैले वहीँ छ होला भनेको त भो।
यहीँ छन् के अरे?
Hello hello everyone, welcome back to my YouTube vlog. It's me Jina Gurung. स्वागत छ साथीहरू हजुरहरू सबैजनालाई मेरो ब्लगमा। अनि म आज न्यू डे न्यू ब्लग लिएर आइसकेको छु हजुरहरू सामु। अनि आज चाहिँ मेरो श्रीमानज्यू र म चाहिँ हाम्रो खेततिर जाँदैछौँ साथीहरू। धेरै समय भयो है खेततिर पनि नगएको, त्यो भएको भएर हामी चाहिँ आज जाँदैछौँ साथीहरू। के कस्तो भइरहेको छ खेततिर भनेर है, ल हजुरहरूलाई पनि देखाउने छु। ल हामी जान आँटेको साथीहरू है त, हेर्दै गर्नुहोला।
ल है साथीहरू, हामी चाहिँ घरबाट हिँडिसक्यौँ है। थोरै चिनी 2 केजी जति किन्यौँ अनि एउटा चिसो किनेर हिँड्दैछौँ। हामी चाहिँ यहाँ अमरसिंह आइपुग्यौँ साथीहरू। अमरसिंहको चौर हो यो है। ल हामी अब चोकमा आइपुग्न आँट्यौँ साथीहरू। ल हामी चाहिँ जाँदैछौँ है त साथीहरू। ल है त साथी, यो चाहिँ नयाँ एयरपोर्ट जाने बाटो हो साथीहरू। ल हेर्नु होला, हामी चाहिँ उता अमरसिंह चोकतिरबाट यता चौथेतिर आउँदा चाहिँ दाहिने साइडमा पर्छ साथीहरू है। ल हेर्नुहोस् होला। ल हामी जाँदैछौँ साथीहरू है त। ल है साथीहरू, हामी चाहिँ विजयपुर खोलानिर आइपुग्यौँ है। यहाँबाट चाहिँ बाटो चाहिँ अलिकति बिग्रेको रहेछ, किनभने बनाउँदै हुनुहुँदो रहेछ बल्ल। अनि यहाँ चाहिँ बाटो चाहिँ खराब भएको रहेछ है त। बिस्तारै जाँदैछौँ हामी। खासमा चाहिँ आज हामीले चाहिँ छोरीलाई पनि लिएर आउने भनेको थियो। छोरी चाहिँ 2 इयर्स पुगिसक्यो, खेतमा चाहिँ एकचोटि पनि आएको छैन नि त साथीहरू। त्यही भएर लिएर आउने भनेको। फेरि बाटो पनि यस्तो है, अनि यति लामो सफरमा अनि स्कुटरमा चाहिँ अलिकति बच्चालाई खतरा हुनसक्छ, हावा पनि लाग्ने है। यत्रो लामो बाटो, फेरि बाटो पनि यस्तो बनाउँदै गरेको बाटो, त्यो भएको भएर हामीले धुलो धुवाँ है ल्याएनौँ साथीहरू। हाम्रो बुढाबुढी मात्रै आयौँ बहिनीसँग बच्चा छोडेर है। ल हेर्नु बाटोको स्थिति। अलिकति यता विजयपुर खोला कटेपछि चाहिँ अलिकति राम्रो रहेछ। उहाँ टु वे गर्न लाउनु भएको रहेछ, वान साइड चाहिँ नबनाउनु भएको रहेछ, बन्दै रहेछ। वान साइड चाहिँ बनिसकेको रहेछ है। अब बाटो बनिसकेपछि चाहिँ एकदमै राम्रो सजिलो हुन्छ सबैजनालाई, तर बाटो बन्दै गर्दा अलिकति अलि दिन दुःख है साथीहरू। ल हामी जाँदैछौँ है त साथीहरू।
ल है त साथीहरू, हामी चाहिँ अब खेततिर जाने बाटोतिर लाग्दैछौँ है त। हामी चाहिँ अलि अगाडिको बाटोहरू चाहिँ त्यो बाटो बन्दै गरेको भएर ब्लक रहेछ दुई तिनवटा बाटो। अनि हामी चाहिँ यहाँ लास्ट बाटोबाट चाहिँ जान लागिरहेका छौँ है। यो बाटो चाहिँ आयल निगम हुँदै जानुपर्छ हामी है। ल है त साथीहरू, यो चाहिँ आयल निगम अफिस हो। यहाँ चाहिँ पोखरामा जति पनि डिजेल पेट्रोलहरू आउँछ सुरुमा चाहिँ यहीँ आउँछ, अनि यहाँबाट चाहिँ बल्ल पोखराको अन्य पेट्रोल पम्पहरूमा सप्लाई हुन्छ है त। हामी चाहिँ यही आयल निगमको बाटो हुँदै जाँदैछौँ खेततिर है त साथीहरू। साउन्ड चाहिँ अफ गर्नु पर्यो साथीहरू, किनभने मेन बाटोतिर हावाले अनि त्यो गाडीहरूको आवाजले गर्दा एकदमै साउन्ड चाहिँ बढी साइड साउन्ड चाहिँ बढी सुन्नेको भएर मैले चाहिँ भोइस कभर गरेको छु है त साथीहरू। ल साथीहरू, हामी चाहिँ अब लगभग लगभग आइपुग्न लागेको छौँ है साथीहरू। ल अब यतातिर आएपछि त है खोला नाला हरियाली जङ्गलहरू देखेर मनै हर्र शीतल भएर आउँछ साथीहरू, शान्त है आनन्द भएर आउँछ, हेर्नुहोस् होला।
त्यो पारी के भन्छ त्यो ठाउँलाई? बागमारा। अरे साथीहरू ल हेर्नुहोस् होला बागमाराको नजारा। यो पारी चाहिँ बागमारा अरे। हाम्रो यहाँको ठाउँलाई चाहिँ गगनगौडा होइन,
यो चाहिँ
के भन्छ अरे? सिसुवा के भन्छ त? आफ्नै खेत भएको ठाउँ थाहा छैन।
छ तर अहिले नआएर।
ए ल आइपुग्यो है साथीहरू, फाइनली हाम्रो घर चाहिँ आयो। यही हो हाम्रो घर। ल हेर्नुहोस् यो ए पटनेरी, पटनेरी भन्दो रहेछ साथीहरू।
पट्नेरी भन्छ, पट्नेरी।
ल आइपुग्यो, यही हो हाम्रो घर, हाम्रो सानो घर होला भन्थ्यो नि साथीहरू, त्यस्तै हो। ल हाम्रो घर चाहिँ आइपुग्यो। ल हामी चाहिँ झऱ्यौँ, कोही पनि छैन क्या हो, कोही पनि नहुनुहुँदो रहेछ, यहाँ बुवा मात्रै हुनुहुँदो रहेछ। ल यहाँ चाहिँ टन्नै मकै रोप्नु भएको रहेछ खेतमा चाहिँ है साथीहरू। ल हेर्नु होला, ल हेर्नुहोस् हाम्रो खेत साथीहरू। यता चाहिँ रोपिसक्नु भएको रहेछ, धान चाहिँ रोपिसक्नु भएको रहेछ। कुन धान रोप्नु भयो त्यो त थाहा भएन, यो चाहिँ रोपिसक्नु भयो रहेछ है। यहाँ चाहिँ यतापट्टिको साइडमा चाहिँ, अब यता चाहिँ ल हेर्नुहोस् साथीहरू, केरा घारी पनि छ। ल हेर्नुहोस् यता चाहिँ मकै टन्नै रोप्नु भएको रहेछ। अनि हाम्रो चाहिँ पहिला गोठ चाहिँ यहाँनिर थियो, यो रुखनिर, अनि हामीले चाहिँ गोठ चाहिँ सार्न लगाएको। अनि अहिलेको यो
1-2 महिना भयो यो गोठ बनाउनु भएको, अहिले चाहिँ नयाँ बनाउनु भएको हो। यो बुवा उभिनु भएको छ नि यहाँ चाहिँ। ल म पनि अब जान्छु है। यही हो हाम्रो सानो घर साथीहरू। ल हेर्नुहोस् होला है त, कति राम्रो घाँसहरू पलाएको। ल हामी चाहिँ स्कुटरमा आएको। बुढाबुढी कसरी बोक्नु पर्यो। बुवा कानै सुन्नुहुन्न क्या बुवाले?
सुन्नु भएन होला। मेरो श्रीमती।
बुवा नमस्कार।
म अलिक कान सुन्दिनँ क्या, यसरी बोलेको।
ए हजुर हजुर हजुर। ल हाम्रो बुवा हुनुहुन्छ। गोठ त यस्तो भएछ है बुवा, गोठ यस्तो बनाउनु भएछ भनेको।
यस्तो बनाएको।
ए हजुर हजुर। अरू कता जानुभयो अरूहरू?
अरू त्यो बुहारी कता स्कुलमा पढ्नु गएछ,
हजुर
आमा त्यहाँ धान रोप्नु गएछ, अब आउँछ।
पढ्न रे बुवा?
कान्छ कि त्यता छ, म बोलाउँछु है।
ए हुन्छ हुन्छ। ल हाम्रो अहिले बनाएको गोठ चाहिँ यही हो साथीहरू है। यो चाहिँ यो ब्याक साइड होला के, यताबाट त्यो छिर्न सजिलो हुन्छ भनेर ढोका बनाएको जस्तो लाग्यो मलाई। झोला यहाँ राख्नु पऱ्यो पहिला, यहीँ राखौँ है, यसले राखौँ कि अहिले झोला। ल हेर्नुहोस् यहाँ धारो ठिक्क भएछ नि त, झन् धारो नि यता साह्रै रहेछ धारो। अनि यता चाहिँ ल बाख्राको खोर होला यो, बाख्राको खोर। अनि दाउराहरू पनि राख्नुभयो रहेछ। ल हेर्नुहोस् यो चाहिँ यो अहिले बनाएको गोठ हो। यता बनाएर रहेछ कि है टोयलेट त, त्यो टोयलेटसँगै जोड्दै रहेछ कि, यो पहिलाकै हो नि त यो त होइन भयो। ल गोठ अबि गोठमा त यहीँ यहीँ ऊ रहेछ, गाई रहेछ कि हो। ए गाई गाई एउटा गाई अनि दुईवटा गाई, ए तिनवटा रहेछ गाई त। ल हेर्नुहोस्। सन्चै हुनुहुन्छ? हजुर हजुर हजुर। यहाँ गोठको भिडियो गरेको कि मैले।
नमस्कार है, नमस्कार। हजुर, हिजो मेसेज गर्नुभएको रहेछ, म त फेरि अहिले हेरेको घर रहेछ।
करेला पनि फले रहेछ। कता जानुभएको थियो र हजुर?
म त्यही खेतमै थिएँ, त्यहाँ अब खन्ने बेला भयो, आँखा चाहिँ अलिअलि
ए तलपट्टि? ए
आँखाहरू लगाउनु
आँखला भन्नुभएको होला नि, त्यो छेउछेउको के आली आली लाउने, आली लाउने भन्नुभयो होला कि। हेर्नु गाई तिनवटा रहेछ है गाई त।
तिनवटा छ,
ए ए दुईवटा थियो पहिला। ए हजुर राम्रो गोठ त ठिक्कको राम्रो भएछ, साह्रै ठुलो पनि नरहेछ, भद्दको नरहेछ के।
अर्को
अँ के है अन्त नि। ल गाई खाँदो रहेछ गाईले। अब गाई।
यो एउटा बिहानी हो, त्यो दुहुने छ, अलिक ठुलो छ।
हजुर। ए त्यो उतापट्टिकोले चाहिँ दुध दिन्छ बुवा?
अब यसको बिहानी कुम अब 2-3 दिन छ,
ए अब ब्याउ यो बच्चा पाउने बेला भयो अहिले।
असारको 3 गते हो अरे, यो साउन हो।
ए ए असार साउन एक महिनाको फरकमा रहेछ है।
एक महिना।
अँ ल यता गयो भने केही नि गर्दैन बुवा यसले?
हजुर
केही गर्छ कि गर्दैन? हामी यता गयो भने गर्दैन?
हुन्छ हुन्छ, जानु न, अब जानु न, केही गर्दैन गाई त।
ए ल ल ल
ए केही गर्दैन।
ल ल हेर्नुहोस् साथीहरू, हाम्रो मकैबारी टन्नै मकैले छोपिदिएको सबै। हाम्रो चाहिँ उतापट्टिको साइडमा थियो गोठ, अनि अहिले चाहिँ यहाँ नयाँ बनाउनु भएको हो, उताको भन्दा अलिकति राम्रो। ल हेर्नु होला, मेरो श्रीमानज्यू चाहिँ यहाँ गर्मी भयो भनेर आउने बित्तिकै मुख धोएर पिँढीमा बस्नुभयो। यहाँ चाहिँ बुवा चाहिँ यहाँ बस्नु भएको छ गोठमा। हेर्नु है, यता चाहिँ घाँस राख्ने ठाउँ बनाउनु भएको रहेछ, यता चाहिँ बाख्रा रहेछ। ए यहाँ चाहिँ बाख्राहरू रहेछ, बाख्रा ए बच्चाहरू रहेछ नि त कति धेरै।
त्यहाँबाट छ यो अहिले त्यहाँबाट पाएको।
ए ए मिनी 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 कसरी हेरेको होइन न बच्चाहरूलाई बारेर देखिँदै नदेखि रहेछ। ए बेबीहरू ओ खाने होइन है, मोबाइल खाने हुन्न, यो मोबाइल खाने कुरा होइन हौ, घाँस खाने हो, घाँस खाने हो। यहाँ लुके है बच्चाहरू यहाँ बसेछ, देखाउनै मिलेन हौ। हेर्नु है साथीहरू, ल हेर्नुहोस् यहाँ बाख्रा बसेको बच्चा, बाख्राको बच्चा हेर्नुहोस्, तिनवटा बच्चा अनि एउटा अलिकति ठुलो रहेछ अनि एउटा चाहिँ मम्मी रहेछ बच्चाको चाहिँ। ल हेर्नुहोस् साथीहरू, मकै बारी हाम्रो। हामी चाहिँ अहिले अलिक तलसम्म जान्छौँ है साथीहरू यो बाटो हुँदै। आमा चाहिँ यहाँ भर्खरै आउनुभएछ, खेत रोप्न जानुभयो रहेछ, भर्खरै आउँदै हुनुहुन्छ है।
भर्खर आएको हामी।
भर्खरै आउनुभएको।
हजुर हजुर आमा सन्चै छन् सबै।
ठिकै छ सबै।
बस्न त यसै सुनसानमा आनन्द होइन। ए हेर्न मजाले बस पनि हिँड्दो रहेछ त यतै बाटो। कताबाट आउने बस हो यो?
परबाट आउने, त्यहाँबाट यसरी आउँछ त्यही पावर हाउसबाट।
ए भन्नाले यो दिनैभरि हिँडिराख्ने हो? ए यो बस दिनैभरि हिँड्छ बाबा बुवा?
हजुर,
यो बस के दिनैभरि हिँड्छ?
दिनैभरि।
ए ठिक रहेछ नि त झन् यहीँ।
घन्टा घन्टामा हिँड्छ।
ए
यता त कहाँ अब ए बगमाराबाटै आउने।
अब यताबाट उता जाने, उताबाट यो उता गयो, फेरि उहाँबाट आउँछ।
ए
ए
दिनैभरि हिँड्छ।
अँ
उहाँबाट लिएर आएर फेरि यता जान्छ।
ए कस्तो ठिक रहेछ नि त यहीँ, आनन्दै।
जानु पऱ्यो भने यहीँ चढेर जानु।
ए आनन्दै है आमा। आमा हो त नि, सजिलो रहेछ नि बस यहीँ आउने भएपछि त।
सजिलो छ नि।
स्वाट्टै यहाँबाट गयो, अब उहाँ चिप्लेढुङ्गा पुग्छ, अनि चिप्लेढुङ्गा चाहिँ फर्किएर आउँछ।
अँ ए
बागलुङ बस पार्क जान्छ कि है,
जान्छ।
ए उहाँसम्म नि।
त्यहाँबाट छोड्छ नि गाडी।
ए आनन्दै भयो नि। अब बाग्लुङ बसमा पुगेर फेरि यताबाट घुमेर यतैबाट आउने फेरि।
यता चाहिँ बागमारासम्म जाँदो रहेछ कि,
ए ए बागमारासम्म भनेपछि त भइहाल्यो नि।
ठ्याक्कै पारीसम्म गयो।
अँ पारीसम्म गएपछि त।
बडा दिन गरेर त मलाई कराउनु
ए हो त नि।
घाम। त्यतिन्जेल त घाम लागेको थिएन, अब अब घाम लाग्यो।
यहाँ मैले अलिकति चिनी ल्याइदिएको थिएँ आमा, के लिएर आउनु है?
ए आमा, के गर्ने भइहाल्यो नि।
चिनी हजुरहरूलाई चिया खानलाई सजिलो हुन्छ भनेर क्या आमा। यो कोक पनि एउटा हामीले खायौँ यहाँ।
खानु न, के पो खानु पऱ्यो नि। फ्रिजमा राख्नु पऱ्यो अहिले।
अँ हामीलाई नि यहाँ दिनुभएको थियो भाइले, हामी लिएर आउने फेरि यहाँको खाएर त।
अझ खाने भए दिन्छु।
चिसो पोखेला है मेरो। ल यहाँ किचन यता बनाउनु भएछ नि त, थाहै भएन नि। म पहिला भकारी थियो है आमा यहाँभित्र।
ल हेर्नु,
ए कति राम्रो बनाउनु भयो रहेछ नि त, ल हेर्नु त। ए ए अँ ठिक बनाउनु भएछ आमा।
राम्रो बना।
त्यता किचन ऊ पनि हुन्थ्यो, बरु भकारी राखिदिएपछि सजिलो भयो नि।
अनि अब पाहुना मासु धेरै हुने, बखालो खानु साँघुरो हुने, त्यसो भएर ठ्याक्कै बनाइदिएको।
ए अँ हजुर हजुर, हुन्छ हुन्छ, राम्रो बनाउनु भएछ आमा। यसरी आफूले है अलिअलि भएको कुरालाई यताउति मिलाएर गऱ्यो भने त राम्रो हुन्छ नि होइन आमा?
त्यही त नि। यो कान्छाले टाँसी बनायो सबै।
ए हजुर हजुर। ए यहाँ यी टाँसी, यता चाहिँ पकाउने ग्यास चुलो छ है। ए यहाँ डाइनिङ टेबल नै राख्नुभयो रहेछ, फ्रिज हो त नि, भइहाल्यो नि।
राखेको चाहिँ खाना लाने ठाउँमा।
यतिको फराकिलो भएपछि त भयो आमा है।
अन्त नि
नि अब खुल्ला भयो भने सजिलो हुन्छ नि।
पाहुनाहरू आउँदा पनि यहाँ बसेर खानुहुन्छ, नपुगे यो खाली भएमा नि सजिलो।
यो भुइँमा ठिक छ, मुनाहरू सबै दिछ छ।
हजुर हजुर। ए अँ त्यो पहिलाको किचनलाई भकारी गर्नुभयो। ए
दुई तिनजना मान्छे बस्न नमिल्ने।
हो नि, साङ्ग्रो है। त्यही त, त्यो भुइँमा भएपछि त आमा अझ यहाँ अलिकति अल्को छ नि त, उता भुइँमा त किराहरू पनि आउँछ होला कि त्यो बर्खामा त है।
त्यही भएर आउँछ त नि। अनि यहाँ बाटो पनि बनाएको कान्छाले।
ए ए अँ त नि सिँढी, ए यहाँ सिँढी नि बनाउनु यादै नगरेको आमा होइन त, सिँढी रहेछ। ए त्यहाँ अँ के धारा उता छेउमा थियो होइन, यता फेरि यो गोठको नजिकै भयो भने सजिलो हुन्छ आमा।
यहाँ कस्तो अहिले धारो उहाँ थियो, यहाँ सारेको। अन्त नजिक भयो।
अँ त नि यहाँ आगो फुक्ने।
टोइलेट पनि यत्रो थियो, अहिले राम्रो बनाएको।
अँ खुकुलो है आमा, होइन घिराउला फलेको छिप्पिएछ है आमा, होइन घिराउला फलेको रहेछ यहाँ माथि माथि।
सेफ्टी पनि होला नि। फले एउटा दुइटा ऊ झ्याल मऱ्यो।
ए हो त नि गर्मी छ यता त है आमा।
गर्मी हुन लाग्यो।
हो त नि धारा नि फले रहेछ फेरि।
अनि कुन नानी अरे?
हजुर ओ उहाँकै श्रीमती हो म।
आफू कुन नानी अरे? ए नानीको अहिले त अलिक मोटा नछ नि त।
मोटा अझै घटेको आमा, त्यो नानी सानो नानी पाएँ नि मैले, सानो नानी पाउँदाखेरि 63 केजी भएको थिएँ म, अहिले त 55 छु, घटेको अझै, यति मोटा थिएँ।
ए हो। आउँछ दुब्ला दुब्ले त अहिले त कति राम्री हुनुभएको त नि।
अँ मोटा छ आमा।
राम्रो हुनुपर्छ क्या हाम्रो त है।
ए हजुर हजुर, अझै घटेको आमा। अहिले त त्यो नानी ठुलो भयो, यता र उता हिँड्छ अनि उसलाई हेर्न पर्यो, उसको पछि दौडिँदा दौडिँदा दुब्लाइहाल्ने।
पऱ्यो पऱ्यो हो त ए ल ल।
मकै लिएर आउनुभयो, धेरै नै ल्याउनु भएछ कि हो?
अब उहाँ सबैलाई पुऱ्याउनु पऱ्यो त नि।
पुऱ्याउनु त पुऱ्याउनु पर्छ, फेरि सबैले चाख गर्नुहुन्छ। अब झन् यो भिडियो हालिदिने भने ए मकै ल्याउनु भयो रहेछ, हामीलाई त नदिने भने। घरमा त हाम्रो रहर मात्रै हो के, मलाई भन्दा उहाँलाई मनपर्छ।
के अरे
योसँग लानुहुन्छ होला नि है।
हजुर अँ त्यहीसँग नछिलाउने, नछिलायो भने त सुक्छ नि त, फेरि सुक्छ के है।
सुक्छ छिपिन्छ त्यो त्यतिकै लाने।
हो त नि।
अलिअलि बाहिर बाहिर
मकै लिएर आउनुभएछ भाइले।
मात्र बाहिरको ठुल्ठुलो मात्र फालिदिने
हजुर
हो, त्यति हो।
अँ
त्यसो बनाएको थिएँ, राम्रो हुन्छ।
बोरा ल्याएछ आमा हामीले।
छ यही बोरा त
हो मैले वहीँ छ होला भनेको त भो नभयो भने झ्याउ हुन्छ भन्दै हुनुहुन्थ्यो।
यहीँ छन् के अरे? ए यहीँ थियो के अरे, जति भने नि किन बोरा लिएर आउनु पर्छ
अनि एउटा बोरा त हाल्नुपर्छ, न पाल परेको कुनै त्यो बोरा।
यहीँ छन् बोरा,
नपरे यहीँ छन्
बोरा लिएर आउनु न।
यहीँ थियो बोराहरू त।
चाबी। ए बोरा त यहीँ थियो अरे।
चाना चोकरको बोरा महिनामा 5-6 वटा बोराहरू।
बोरा त यहीँ थियो के अरे। अहिले त बाबु नानी स्कुल गयो।
आमा फेरि यहाँ करेला टिप्न लाउनु भयो।
कति राम्रो छ हेर्नु न सागो
कस्तो सेतो खालको करेला रहेछ है आमा, यो त तितो हुन्न नि त धेरै, अर्को हरियो चाहिँ तितो हुँदो रहेछ।
धेरै तितो हुन कति राम्रो आउने त।
लिनु त आमाले ल्याउनु भयो होइन, कति धेरै करेला।
कति लामो
अँ के यो सेतो खालको चाहिँ अलिक तितो हुँदैन रे के, अरूले भनेको है फेरि।
अलिअलि दिने, एकैचोटि धेरै नदिनु, जम फाल्तु थोरै थोरै दिने,
अँ
थोरै लग्दैन कि बाख्रा पनि छ क्या फेरि।
ए हजुर, मकैको हो घाँस, त्यही त। बाख्रा नि थुप्रै रहेछ है, सानो 3टा बच्चा रहेछ।
5वटा छ। अहिले अस्ति भर्खरै बिहा छ एउटा।
ए हजुर हजुर, यहाँ मकै
होइन त घाँस हुन्छ क्या, घाँस भएपछि त। हजुर त्यही भएर
अँ फरक पर्दैन। त्यता गोठमा चाहिँ पहिलाको गोठनिर चाहिँ के त्यतिकै छ त्यो?
त्यत्तिकै छ त्यो ढलान चाहिँ केही छैन कि त्यो साइड साइडमा चाहिँ खनेर अब घाँसहरू खोर्सानीहरू रोपिएको छ,
ए अँ अँ खुर्सानीहरू रोप्नु भयो हुन्छ।
घिरौँला छ।
पहिला त्यो उहाँहरू बस्नुभन्दा अगाडिको बुवाले के डल्ले खुर्सानी रोपेर एक ताका यहाँमा यति फलेको यति फलेको प्लास्टिकको जस्तै कि।
हाम्रो पनि फलेको थियो त्यो छेउमा पहिला, अहिले त हरायो फेरि, अहिले फेरि लगाएको छ कि हुन्छ।
हजुर हजुर,
माथि खाना थिए के थिए
होइन आमा धेरै नगर्नु भयो, धेरै नगर्नु आमा, यहाँ पनि राख्नु, यहाँ झन् हजुरहरूको परिवार धेरै छ, खानु पऱ्यो नि, हामी त बरु थोरै छौँ उहाँ, बच्चाहरूले खान्न।
पुग्छ, धेरै पर्दैन।
आमा हेर्नु न।
अँ के बच्चाहरूले खान्न आमा, हामीले मात्रै हो,
त नि एकदम हो कि
हो त नि, हाम्रो खानु बच्चाहरूले त।
त्यो भएपछि त्यही त तितो भयो भन्छ। त यहाँ मकै रेडी गरिदिनु भएको छ भाइले चाहिँ।
यो डिक्कीमा हाल्नु है, यसलाई के डिक्कीमा हाल्नु।
अँ आमाले चाहिँ यहाँ करेला ल्याइदिनु भयो। ल कस्तो लामो लामो है यो करेला हेर्नु त।
फेरि छोडिदिनु म त।
ए बाख्रा आएन
ए बाख्रा होइन कति राम्रो, अघि खोरमा हुँदा राम्रोसँग देखेको थिएन।
खाँदै
मिनी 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 मेरो छोरी आएको भए कसरी खेल्थ्यो बाख्रासँग। ल हेर्नु आमा लोट्नु होला हजुर, त्यहाँ माथि माथि जाँदाखेरि।
होइन कति राम्रो बाख्राहरू हो। ए यहाँ छेउनै आउन रहेछ। ए चढिहाल्यो नि त ऊ माथि।
एउटा डोरो
बाख्रा बाख्रा
डोरो एउटा बाँध्ने, यो बाँध्ने डोरो माथि
लोट्नु होला है आमा। हजुर त्यो माथि माथि राम्रोसँग चढ्नु।
के अरे पाठाले तिन टाइम खाँदाखेरि त हुँदैन।
अँ के हिजो म्यासेज गर्नुभएको थियो अरे, म्यासेज पठाउनु धन त देख्नु भएछ, म्यासेज पठाएको 3-4 दिनमा पनि देख्ने होइन कहिले त फेरि आफै हिँड्ने बिजी बिजी भएर त्यही भएर हेर्नु बाख्रा। छोरी आएको भए कति खेल्थ्यो बिरालो बाख्रा भनेर आमा कस्तो पो गर्ने हो, त्यो भिडियोमा देखाइदियो भने खुसी भएर होइन कस्तो पो गर्छ, यो देखाइदिने हो कि लगेर।
है
ए यस्तो कपडा नै खाइदिएको नि त आमा।
ए चबाउनुमा त चबाउँदै खानु
ए खान निल्दैन। ए हो त नि।
आज एक महिनाको भयो।
ए बल्ल ए कति ठुलो हो त नि, बेसरी सप्रेको रहेछ नि त, 3 महिना 4 महिनाको नि हुँदैन क्या यत्रो त।
हुन्न त नि, बल्ल आज एक महिनाको भयो।
ए ए हेर्नु न यस्तो मात्तिनी अरे छट्टी त हिँड्ने भाइ आमा त नि। ल जान्छौँ बुवा आमा बुवा है, पछि आउँछु फेरि। ल ल ल
ल त नानी ल, राम्रो हुनु त चिन्दैन।
ल साथीहरू हामी त हिँड्यौँ है, एकछिन बस्यौँ है, चिसो खायौँ अनि हिँड्यौँ साथीहरू। ल अहिले चाहिँ हामी अर्को बाटो जाँदैछौँ है। हामी अहिले यहाँ यो बाटो चाहिँ बिरौटा निस्किने हो,
गाडीपाटन म्युजियम
गाडीबाट निस्केर बिरौटा चोक पुग्दैन त नि त्यहाँबाट। ए ल हामी अर्कै बाटो जाँदैछौँ है साथीहरू, बागमारा हुँदै जाने हो। ल बागमारा हुँदै जान्छौँ हामी अर्को बाटो। यताको बाटो चाहिँ अलिकति राम्रो छ माथिको बाटोभन्दा। माथिको बाटो चाहिँ त्यो बनाउन लागेको भएर एकदम गाह्रो। त्यो छाताहरू सबै राख्नुभयो नि है डिक्कीमा, घिरौला अनि काँक्रो, ए काँक्रो पो भनेछु, करेला मकै कुचा पनि दिनुभयो है। घरमा अब अम्रिसो त छ साथीहरू, बाट्न नभ्याएर त्यत्तिकै बाँकी छ, त्यही भएर अब यहाँको चाहिँ बुवाले बाट्नु भएको कुचाहरू रहेछ, दुईवटा दिनुभएछ। अनि लिएर हिँड्यौँ हामी चाहिँ। अब एक दिन चाहिँ छोरीलाई लिएर आउनुपर्छ गाडीमा आउँदा चाहिँ। ल ल हामी जाँदैछौँ साथीहरू, मकैबारी हेर्नु होला, मकै नै मकै, लगभग मकै पाकिसकेको रहेछ कि यहाँ त है, सबै पाकिसकेको रहेछ। अब हाम्रो खेतको पनि अब अलि दिनमै पाक्छ अरे, 16-17तिर त धान रोप्छु भन्दै हुनुहुन्थ्यो। ल ल ल साथीहरू, बागमाराको बजार यही होला होइन,
यो पट्नेरी भन्छ
पटनेरी नै भन्छ यसलाई।
गाडी भयो नि बाघमारा।
ए ए पुलचोक बगादी बिरौटा टोल अरे। बागमारा बजार, बागमारा बजार साथीहरू यही हो। ल हेर्नुहोस् यहाँ स्कुल पनि रहेछ चोकमै, सरस्वती स्कुल, टिका सरस्वती स्कुल।
स्कुल पनि रहेछ। अनि बागमारा बजार भयो साथीहरू। ल हेर्नु, ल हामी चाहिँ यता बागमारा पनि कटिसकेछौँ साथीहरू। यो ठाउँलाई चाहिँ अब के भन्छ हामीलाई चाहिँ अलि थाहा छैन है। हामी बागमारा हुँदै आइसकेछौँ यता। आयो सेतीको पुल। ल हेर्नुहोस् साथीहरू पुल। पानी त कस्तो निलो देखेको हो।
पुस्रे खोलाको पुल हो साथी, पुस्रे खोला भन्छ कि यसलाई, पुस्रे खोला।
चिप्ले खोला, ए फुस्रे खोलाको पुल अरे साथीहरू, यो फुस्रे खोला।
मान्छेहरू पुरा नुहाउन आउँछ नि यता।
ए त्यही भएर पनि पानी त कस्तो राम्रो सफा निलो छ त है। हेर्नु न, ल हेर्नु। ए त्यो छोरेपाटनभन्दा चाहिँ तल नै हो। त्यो छोरेपाटनभन्दा तल पनि छ नि त्यो फुस्रे खोला भन्ने, त्यहाँ नुहाउन जान्छ मान्छेहरू, त्यही पानी हो यो।
दोबिल्ला भन्छ यसलाई।
ए दोबिल्ला, दोबिल्ला फुस्रे खोला, दोबिल्ला भन्ने रहेछ नि त यो ठाउँलाई। बागमारा यता। ल हेर्नुहोस् होला साथीहरू जङ्गल। ल है साथीहरू, हामी चाहिँ यहाँ बन्जी जम्प गर्ने ठाउँमा आइपुगेका छौँ है त। ल सबैले हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ बन्जी जम्प गर्छन् सबैजनाले है त। ल हेर्नुहोस् होला बन्जी जम्प गर्ने ठाउँ। ल है त साथीहरू, यो चाहिँ घारीपाटनको म्युजियम स्टुडियो हो है त। ल हामी चाहिँ अब घारीपाटन आइपुगेका छौँ साथीहरू। ल आज चाहिँ के रहेछ यहाँ? जाउँ जाउँ। फाइनली साथीहरू हामी घर आइपुग्यौँ है। ल आजको भ्लग चाहिँ यति नै हुनेवाला छ। अर्को न्यू भ्लगमा भेटौँला साथीहरू। Bye, see you.